शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 27 गते आइतबार। आजको बजार के कस्तो रह्यो छोटोमा समराइज गरौँ। आज बजार 11.49 अङ्क अर्थात् 0.42% घटेर 2688.31 बिन्दुमा बन्द भएको छ। 8 अर्ब 39 करोड बराबरको कारोबार भएको छ। 70वटा कम्पनीको मूल्य बढ्यो, 167वटा कम्पनीको मूल्य घट्यो भने 6वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएन। आजको टप गेनरहरू हेर्ने भने जिएमएलआई यो चाहिँ आज कारोबार भएको गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आज यो पोजिटिभ सर्किट लाग्यो। सिएफसिएल पनि पोजिटिभ सर्किट लाग्यो। एसएमएचएल 9.91% बढ्यो भने यसै गरी बढ्नेमा युएलबिएसएल, आइएलबिएस, युएलएचसी, एमपिएफएल, सिएचडिसी, एमकेएचएल र डब्लुएनएलबी परेका छन् भने आजको टप लुजरहरू पनि हेरिहालौँ। एससिपिडिबिएल 6.52% घट्यो, सिन्धु 5.61% घट्यो भने बिइडिसी, सिएचएल, न्यादी, पिपिसिएल, बिजिडब्लुडी, एसपिसी, ऊर्जा र रावा चाहिँ आजको टप लुजरमा परेका छन्। आज मूल्य परिवर्तन नहुने कम्पनीहरू 6वटा छन्। जियुएफएल, एचइआई, केबिएल, एनजिपिएल, पिएफएल र एसजिआइसी परेका छन्। आजको बजारलाई चार्टमा हेर्ने हो भने चाहिँ बजारले अलिकति एकपटक चाहिँ हाई बनायो यहाँनिर 2725सम्म पुगेर त्यसपछि फेरि तत्कालै बजारमा करेक्सन आयो। यो एउटा टच मात्रै गर्यो। यो बेला चाहिँ बिबिसीको मूल्य बढेको थियो, त्यो कारणले गर्दा सट्टै बजार चाहिँ अलिकति माथितिर पुगेको थियो भने त्यसपछि बजारमा करेक्सन आएको, करेक्सन पछि चाहिँ बजार साइडवेज हुँदै करेक्सनकै बावजुद घटेरै बन्द भएको छ। आज बजारमा खासै त्यस्तो पोजिटिभ माहौल चाहिँ कुनै बेला पनि देखिएन। सुरुवातमा अलिकति एउटा टप चाहिँ बनाएको हो, हायर हाई हायर लो बनाएर फेरि अर्को हायर हाई चाहिँ बनायो, त्यसपछिको करेक्सन भनेको लगातार करेक्सनकै रूपमा बन्द भएको छ। बजार चाहिँ 11 अङ्कले चाहिँ घटेको देखिन्छ। लगानीकर्ता आज पनि प्रफिट बुकिङ नै गरेका छन् भन्ने चाहिँ देखियो। सब इन्डेक्सहरू हेर्ने भने चाहिँ आज जम्मा 4वटा सब इन्डेक्स मात्रै हरियो देखिन्छ। फाइनान्स, म्यानुफ्याक्चरिङ, माइक्रो फाइनान्स र ट्रेडिङ इन्डेक्स भने अरू सबै इन्डेक्सहरू चाहिँ आज घटेका छन्। घट्नेमा सबैभन्दा बढी डेभलपमेन्ट ब्याङ्क घटेको छ, त्यसपछि अदर इन्डेक्स घटेको छ भने अन्य इन्डेक्समा चाहिँ घटाइमा त्यति धेरै स्ट्रेन्थ चाहिँ देखिँदैन, सामान्य प्रतिशतले घटेको देखिन्छ। यो फिगर हेर्ने हो भने आज पनि बढाइमा घटाइमा दुवैमा खासै स्ट्रेन्थ चाहिँ देखिँदैन। अब भोल्युम घटेर आएको छ, बजार घट्दै गर्दाखेरि 12-13 अर्बको कारोबार भएको बजारमा अब 8 अर्बमा सीमित भएको छ। लगानीकर्ताहरू त्यति धेरै बिक्री गर्न इच्छुक छैनन्, तर जब अहिले सर्ट टर्म ट्रेडरहरू हाबी भइरहेको अवस्था छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब अलिकति 5-10% को प्रफिट हुने बित्तिकै सर्ट टर्म ट्रेडरहरूले चाहिँ आफ्नो ग्रुप बनाउने र ग्रुपबाटै अलिकति कारोबार गर्ने भावनाले चाहिँ यो प्रफिट बुकिङ चाहिँ भइरहेको देखिन्छ लगातार 3-4 दिनदेखि। आजको बजारको फ्लोर सिट पनि हेरिहालौँ। टप 10 ब्रोकर मध्ये आज हेर्ने हो भने 6वटा ब्रोकरको बाइङ छ भने 4वटा ब्रोकरको सेलिङको अवस्था देखिन्छ। सेल गर्नेमा 58 छ, 45 छ, त्यसपछि गएर 34 छ, अनि गएर 56 छ भने बाई गर्नेमा चाहिँ 44, 64, 57, 38, 49 र 42 देखिन्छ। फ्लोर सिट हेर्ने हो भने चाहिँ लगानीकर्ताहरू बिक्री गर्ने भन्दा पनि किन्ने अथवा खरिद गर्ने लगानीकर्ताहरू चाहिँ ज्यादा छन् भन्ने कुरा हामी यो फ्लोर सिटबाट हेर्न सक्छौँ। 6वटा ब्रोकरको बाइङ हुँदा 4वटा ब्रोकरले सेल गरेको अवस्था देखिन्छ। आजको बजारलाई चार्टमा पनि हेरिहालौँ कस्तो देखिन्छ। आजको बजारलाई चार्टमा हेर्ने हो भने एउटा डाउन ट्रेन्डमा चाहिँ एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ। माथि लामो स्याडो सहितको, तल पनि स्याडो छ छन त, तर अलिकति इन्भर्टेड ह्यामर टाइपको क्यान्डल चाहिँ देखिन्छ। बजार डाउन ट्रेन्डमा हुँदै गर्दाखेरि यस्तो इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बन्नु चाहिँ अलिकति ट्रेन्ड रिभर्सलको सङ्केत पनि हुनसक्छ, तर अब अलिकति भोल्युम एभरेज भोल्युमभन्दा बढी नै आइरहेको छ। बजारमा प्रफिट बुकिङ अझै पनि सकिसकेको छैन भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। इएमए 5 डेजभन्दा तलै क्लोजिङ दिएको छ। सिनारियो अझै पनि कम्प्लिटली यसले बाई सिग्नल दिइसकेको छैन। भोलिको क्यान्डल कस्तो बन्छ त्यो हेरेर हामी अर्को डिसिजन लिन सक्छौँ। यति बेला हेर्दाखेरि चाहिँ बजारमा अझै पनि सेलिङ प्रेसर नै छ भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। एमएसिडीले पनि बाइङतिरको मोमेन्टम कमजोर गरिराखेकै छ। आजको हिस्टोग्राम पनि छोटो बनेको छ, मधुरो बनेको छ। आरएसआई तल फर्किएको छ, नेगेटिभ एरियातिर यति बेला 56मा देखिन्छ। एडीबाट हेर्ने हो भने चाहिँ अब हिजो आज सेलिङ आएको छ अथवा डिस्ट्रिब्युसन आएको छ भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि मनी फ्लो इन्डेक्स अलिकति नेगेटिभ एरियातिर झरिरहेको छ, 46को लेभलमा छ। यति बेला चाहिँ बजारमा सप्लाई आइरहेको छ भन्ने कुरा चाहिँ हामी यो इन्डिकेटर वाइज पनि हेर्न सक्छौँ। अब तत्कालको लागि अलिकति कन्फर्मेसन प्राप्त भइसकेको भन्ने छैन। अझै पनि बजारमा अब ट्रेन्ड रिभर्सल होला भन्ने कुरा चाहिँ अब अलिकति अझै कन्फर्मेसन प्राप्त भन्ने भइसकेको देखिँदैन।
2688, अब 2670को लेभल चाहिँ एकचोटि टच गर्छ जस्तो चाहिँ मलाई लाग्छ। अब 80मै पनि एउटा सपोर्टको लेभल छ। अब आज 80लाई टच गर्न त सकेन, तलतिर चाहिँ लगभग 2683 80को नजिकमा आएर बजार अलिकति माथि फर्किएको छ। 2670देखि 80, अब यो भोलिको दिनमा पनि अलिकति स्विङमा तल आएर अलिकति यो 2670लाई चाहिँ टच गर्छ कि बजारले जस्तो चाहिँ मेरो अनुमान छ। 1 our time फ्रेममा हेर्दा आजको चारवटा क्यान्डल, फर्स्ट क्यान्डल एउटा डोजी टाइपको क्यान्डल बन्यो, माथिपट्टि चाहिँ एउटा यस्तो ग्रेभस्टोन डोजी बनेको छ। सेकेन्ड क्यान्डल एउटा बुलिस क्यान्डल बन्यो, थर्ड क्यान्डल फेरि बियरिस माराबुजु क्यान्डल बन्यो, अब फोर्थ क्यान्डल चाहिँ अलिकति ह्यामर टाइपको क्यान्डल बनेको छ, तर भल्युम बढेर आएको छ। सेलिङ प्रेसर हुँदै गर्दा भल्युम बढेको छ। यो चाहिँ त्यति पोजिटिभ चाहिँ देखिँदैन। लगानीकर्ताहरू अझै पनि प्रफिट बुकिङ गर्न सकेका छैनन् भन्ने देखिन्छ। एमएसिडीले सेल सिग्नल भ्यालिड नै गरेको छ, हिस्टोग्राम रेड बनेको छ आज पनि। आरएसआई हेऱ्यो भने नेगेटिभ एरियातिरै छ, यति बेला 45 यस्तो तरिकाले झरेको छ, यहाँनिर चाहिँ सेलिङ नै आइरहेको छ भन्ने देखिन्छ। एडीबाट हेर्दाखेरि पनि सर्ट टाइम फ्रेममा चाहिँ अब अलिकति साइडवेज देखिन्छ, तर पछिल्लो समय चाहिँ यहाँनिर डिस्ट्रिब्युसन छ भन्ने कुरा हामी यहाँबाट हेर्न सक्छौँ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि अलिकति नेगेटिभ एरियातिरै झरेको छ, थोरै माथि उठ्न लागेको थियो तर फेरि तलै झरेको छ। अझै तल आउने ठाउँ चाहिँ छ, जिरोसम्म पनि आएको रहेछ यो लेभलमा। अझै पनि बजारमा करेक्सन रोकिएको छैन कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। तर अलिकति के अनुमान गर्न सक्छौँ भन्दाखेरि सर्ट टाइम फ्रेममा लास्टमा चाहिँ एउटा ह्यामर टाइपको क्यान्डल बन्नु र अर्को डेली टाइम फ्रेममा चाहिँ लास्टमा चाहिँ अलिकति इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बन्नु, यो दुवै क्यान्डल चाहिँ अलिकति ट्रेन्ड रिभर्सलको क्यान्डल हुनसक्छ। अब भोलिको दिनमा हेरौँ, यसले चाहिँ अब अलिकति यो 2670को लेभललाई टच गरेर एउटा अप ट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। हेरौँ बजारले कस्तो सिनारियो देखाउँछ। तर बजारमा भने एउटा कन्फर्मेसन चाहिँ प्राप्त भइसकेको छैन। अब यति बेला चाहिँ अब हामी वेट नै गरिरहेका छौँ। यो सर्ट टर्म ट्रेडरहरू जुन छन्, अब 3 दिन 5 दिनमा किनबेच गरिहाल्ने खालको लगानीकर्ताले मात्रै अहिले यति बेला प्रफिट बुकिङ गरेको देखिन्छ। अलिकति मिड टर्म लङ टर्ममा हेर्ने भने बजार चाहिँ अप ट्रेन्डमै छ। अब यो साइडवेज एरियालाई ब्रेकआउट दियो भने एउटा राम्रो स्विङ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ बजारमा। इन्ट्रीको लागि चाहिँ अझै पनि हामी अलिकति वेट गर्छौँ। यो 2670को लेभल भोलिको दिनमा टच गरेर माथि फर्किने सिनारियो भयो भने चाहिँ हामी यो एरियातिर इन्ट्री गर्छौँ। के चाहिँ कन्फर्मेसनको लागि चाहिँ के चाहिँ हामी 2780को लेभललाई ब्रेकआउट दिएपछि हामी इन्ट्री गर्छौँ। यो बिचमा चाहिँ अब अलिकति मिड टर्म लङ टर्म सोच्ने लगानीकर्ताहरूले चाहिँ अहिले यति बेला पर्खेर हेरेकै अवस्थामा छौँ। अब भोलिको दिनमा चाहिँ अलिकति अब यो 2670को नजिकमा छ। अब यो एरियालाई टच गरेर यहाँबाट माथि जाने सम्भावना सिनारियो देखियो भने चाहिँ अब हामी ढुक्क भएर इन्ट्री गर्न सक्छौँ। अब होइन यसलाई पनि ब्रेकडाउन दिएर तल आउने सिनारियो देखियो भने त फेरि बजारमा अलिकति तलसम्मको करेक्सन पनि आउन सक्छ। लगभग 2620, त्यसपछि गएर 2580 अनि गएर 2545का लेभलहरू चाहिँ यसको सपोर्टका लेभलहरू छन्। मलाई लाग्छ बजारले चाहिँ यही 2670को लेभल टच गरेर यहीँबाट चाहिँ बजार अलिकति माथि फर्किने सम्भावना चाहिँ देखिन्छ। आज चाहिँ मैले स्टक एनालाइसिस अन्तर्गत चाहिँ यो टप 10 गेनरभित्र पर्न सफल एउटा लघुवित्त कम्पनी ILBS, यसको विषयमा चाहिँ चार्टमा अलिकति एनालाइसिस गर्न चाहे। इन्फिनिटी लघुवित्त, यसलाई चाहिँ चार्टमा हेर्दाखेरि यो पनि एउटा अप ट्रेन्डमै छ। अहिले पनि अब यहाँ हायर हाई हायर लो बनाएर फेरि हायर हाई अनि करेक्सन पछि आज एउटा रेजिस्टेन्स ब्रेकआउट दिएको छ, भोल्युमसहित कारोबार भएको छ। यसले बाई सिग्नल दिइसकेको थियो। यो EMA 5 days र 20 डेजले बुलिस क्रसओभर गरेसँग यसमा बाई सिग्नल त थियो, तर करेक्सन आयो लगातार 4 दिनदेखि भने आज पाँचौँ दिनमा चाहिँ यसले एउटा अप ट्रेन्ड लिएको छ। यो चारवटा जुन रेड क्यान्डलहरू छ यी क्यान्डलहरूलाई चाहिँ इन्गल्फ गरेर माथिपट्टि क्लोजिङ दिएको छ, एउटा रेजिस्टेन्स ब्रेकआउट दिएको छ। एमएसिडीबाट हेर्ने हो भने एमएसिडीले बाई सिग्नल भ्यालिड गर्यो। आज हिस्टोग्राम चाहिँ ग्रिन बनेर लामो भएको छ। आरएसआई हेऱ्यो भने पनि आरएसआई 62मा स्ट्रङ बुलिस जोनमा छ, तर आज राम्रो तरिकाले माथितिर फर्किएको छ। यसमा बाइङ प्रेसर छ भन्ने देखियो। एडीबाट हेर्ने भने लामो समयदेखि यो स्टकमा चाहिँ साइडवेज थियो भनौँ, डिस्ट्रिब्युसन थिएन र अब आजको दिनमा चाहिँ यसमा अलिकति अकुमुलेसन सुरु भएको हो कि भन्ने चाहिँ अनुमान गर्न सक्छौँ। र मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि थोरै करेक्सन थियो, आजको दिनमा माथि फर्किएको छ, 66को लेभलमा देखिन्छ। यो चाहिँ स्ट्रङ बुलिस जोनमा छ। यसको फन्डामेन्टल अवस्था हेर्ने हो भने चाहिँ यो 15,92,000 पब्लिक सेयरको हिस्सा हो। यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस त माइनसमा छ 38, डिपिएस पनि माइनस 41 देखिन्छ। नेटवर्थ 118 रुपियाँ, एनपिएल चाहिँ 9.85, अब पी रेसियो पनि माइनसमा छ। यसले चाहिँ 78-79मा बोनस दियो, त्यसपछि बोनस दिएको छैन।
अब अलिकति लो क्याप मध्येको त हो, तर चाहिँ फन्डामेन्टल चाहिँ स्ट्रङ देखिएन। नेटवर्कको हिसाबले 100 प्लसको छ, एनपिएल पनि अलिकति हाई छ, फन्डामेन्टली त्यति धेरै स्ट्रङ चाहिँ देखिएन यसमा हेर्दाखेरि। अब इपिएस नै सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार माइनसमा छ 38मा, तर अब अलिकति टेक्निकल्ली हेर्दाखेरि चाहिँ अब यसको मुभ चाहिँ आउन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। यसमा राम्रो भोल्युमसहित कारोबार भएको छ, पोजिटिभ सिग्नल चाहिँ देखिन्छ यो टेक्निकल्ली हेर्दाखेरि इन्डिकेटर वाइज र अब अलिकति क्यान्डल वाइज प्राइस वाइज हेर्दाखेरि पनि यसको सिनारियो चाहिँ अलिकति पोजिटिभ छ कि भन्ने चाहिँ देखिन्छ। तर रेजिस्टेन्सको बिचमा छ अझै पनि, यसले 1050लाई ब्रेकआउट नदिएसम्म, 1050-60को लेभललाई ब्रेकआउट नदिएसम्म अझै पनि यसमा चाहिँ कन्फर्मेसन भने त्यति देखिँदैन, किनभने रेजिस्टेन्स नियरमा छ। अब अलिकति बढाएर बेच्नको लागि यहाँनिर मूल्य बढाएको पनि हुनसक्छ। भोल्युमसहित कारोबार त भएको छ, तर अलिकति अपरेटरले यहाँनिर चाहिँ सेलिङ दिन सक्ने सम्भावना पनि रहेको छ। सर्ट टाइम फ्रेममा हेर्ने हो भने आजको चारवटा क्यान्डल, अब फर्स्ट क्यान्डल त्यस्तो तरिकाको बन्यो, माथि पुगेर सेलिङ प्रेसरवाला क्यान्डल बन्यो, भोल्युम खासै आएको थिएन। सेकेन्ड क्यान्डल डोजी क्यान्डल बनेको छ, थर्ड क्यान्डल बुलिस माराबुजु क्यान्डल, यिनीमा पनि भोल्युम खासै आएको छैन भने फोर्थ क्यान्डल एउटा बुलिस क्यान्डल बन्दै गर्दाखेरि भोल्युमसहित कारोबार भएको छ। सर्ट टाइम फ्रेममा पनि एउटा रेजिस्टेन्स नियरमा छ, 1050 रेजिस्टेन्स देखिन्छ। यो रेजिस्टेन्सलाई कसरी ब्रेकआउट दिन्छ हामी भोलि चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। सर्ट टाइम फ्रेममा हेर्दाखेरि अलिकति फेरि यसमा सेलिङ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। मनी फ्लो इन्डेक्स 81को लेभलमा पुगिसकेको छ, योभन्दा अगाडि पनि 86बाट करेक्सन आएको छ। अब अलिकति इन्ट्री गर्नको लागि चाहिँ हामी केही समय वेट गर्नुपर्ने जस्तो देखियो। एडीबाट हेर्दाखेरि त यो स्टकमा लामो समयदेखि सर्ट टाइम फ्रेममा अकुमुलेसन नै देखिएको छ। अनि गएर आरएसआई हेऱ्यो भने पनि 67 स्ट्रङ बुलिस जोनमा चाहिँ देखिन्छ। अब एमएसिडीबाट हेर्दाखेरि पनि आजको दिनमा चाहिँ अन्तिम आवरमा चाहिँ बाई सिग्नल भ्यालिड गरेको छ। एमएसिडीले ग्रिन हिस्टोग्राम बनाएको छ, मुभिङ एभरेजको रेखाले बुलिस क्रस ओभर गरेको देखिन्छ। सर्ट टाइम फ्रेममा इन्डिकेटर वाइज अब क्यान्डल भोल्युम वाइज हेर्दाखेरि पनि अब पोजिटिभ नै देखिन्छ, तर अलिकति हामी सचेत हुनुपर्ने के छ भन्दा मनी फ्लो इन्डेक्स अलिकति ओभरबट जोनमा पुगेको छ, रेजिस्टेन्स नियरमा छ। यसलाई चाहिँ हामी 1050को एरियासम्म चाहिँ वेट गरौँ अनि 1050लाई ब्रेकआउट दियो अथवा 1060को लेभललाई ब्रेकआउट दियो भने फेरि हामी चाहिँ एकचोटि यसमा चाहिँ इन्ट्री गर्ने विषयमा पनि सोच्न सक्छौँ। रिस्क लिनेहरूको लागि चाहिँ यसपछिको टार्गेट भनेको अब 1120, त्यसपछि गएर 1170, अनि त्यसपछि लगभग 1300सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ अथवा रेजिस्टेन्सका लेभलहरू छन्। अब यिनी लेभलहरूभन्दा पनि पहिलो कुरा अब यहीँको रेजिस्टेन्स छ, यो चाहिँ लगभग 1050देखि 60को लेभल छ। यो रेजिस्टेन्सलाई भोलिको दिनमा पनि भोल्युमसहित ब्रेकआउट दियो भने हामी इन्ट्री लिन पनि सकिन्छ, रिस्क लिन सकिन्छ। तर फन्डामेन्टली राम्रो छैन, अलिकति साइडवेज पछि अथवा यो करेक्सन पछि एउटा मुभ लिन खोजेको छ। अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ अब माइक्रो फाइनान्स सेक्टरका धेरै कम्पनीहरूमा चाहिँ त्यति धेरै राम्रो स्विङ आएको छैन। अब यो पनि धेरै करेक्सन पछि स्विङ लिन खोजेको छ। टेक्निकल्ली चाहिँ अझै एउटा स्विङ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ, तर मेन कुरा हामी यो रेजिस्टेन्सको एरियालाई भोलिको दिनमा हेर्नुपर्ने हुन्छ। तर चाहिँ एकदम ट्रेडको लागि अथवा छोटो समयको लागि चाहिँ हामी यसमा इन्ट्री गर्न सक्छौँ। लो क्याप मध्येको हो, मूल्य बढ्न त सक्छ, 15,92,000 पब्लिक सेयरको हिसाब छ, तर फन्डामेन्टली चाहिँ राम्रो देखिँदैन। एनपिएल पनि अलिकति हाई छ, ग्रोथ रेट घटेको छ, इपिएस माइनसमा देखिन्छ 38मा। तर चाहिँ अब फन्डामेन्टली विक भयो भन्दैमा अब यो कहिले बढ्दै बढ्दैन भन्ने कुरा त हुँदैन। यसले चाहिँ अब एउटा स्विङ लिन खोजेको छ। अब भोलिको दिनमा चाहिँ हामीले यसको चाहिँ मुभमेन्ट हेरेर आफ्नो डिसिजन लिन सकिने देखिन्छ। ब्रोकर होल्डिङ पनि हेरिहालौँ। पछिल्लो 3 महिनाको डाटा हेर्ने हो भने 20, 38, 86, 74, 47को होल्डिङ छ, जम्मा 9000, 5000, 4000, 4000 गिट्टा भने सप्लाई दिनेमा छ 28, 34, 62, 66, 44, 59 देखिन्छ। 11,000, 6,000, 5,000को दरले भने यता 9,000, 5,000, 4,000 अलिकति सप्लाई नै ज्यादा छ भन्ने चाहिँ देखिन्छ। यो होल्डिङबाट हेर्दाखेरि चाहिँ 1007, 1022, 1017, 1027, 1044, 986, तल्लो भनेको 990, 996, 964मा पनि देखियो। लगभग अब 960, 980 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखिन्छ। यति बेला यसको मूल्य अब 1039 छ। अलिकति तलतिर किनेको लगानीकर्ताहरूले चाहिँ अलिकति यो 1050-60को एरियामा चाहिँ एकचोटि सप्लाई दिन सक्ने सम्भावना चाहिँ छ। यदि यहाँनिरबाट अब करेक्सन आउँछ, तलतिर आउँछ भने यहाँबाट अब ब्रेकआउट त दिएको छ यसले रेजिस्टेन्स, तर भोलिको दिनमा चाहिँ यहीँबाट सप्लाई आयो र यसलाई चाहिँ करेक्सन आयो भने तल आउँदा हामी इन्ट्री लिन पनि सक्छौँ। अब होइन भने चाहिँ अब एउटा मुभ चाहिँ आउन सक्छ, यसले 1060को एरियालाई ब्रेकआउट दियो भने हामी चाहिँ लगभग अब एउटा यहाँनिर 1150तिर अनि गएर 1200, त्यसपछि गएर लगभग 1300 यसका चाहिँ रेजिस्टेन्सका लेभलहरू छ। भोलिको दिनको मुभमेन्ट हेरेर आफ्नो वाच लिस्टमा चाहिँ राख्न सकिने देखिन्छ। हवस् त आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।